आन्दोलनरत उखु किसान र सरकारबीच ५ बुँदे सहमति भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्रालयका अधिकारी र किसानबीच हिजो भएको वार्तामा किसानले पाउनुपर्ने सबै बक्यौता रकम माघ 7 गतेभित्र भुक्तानी गर्ने लगायतका सहमति भएको हो। वार्तामा मन्त्री लेखराज भट्ट पनि सहभागी थिए। बक्यौता भुक्तानीका लागि मन्त्रालयले सहजीकरण गर्नेछ। भुक्तानी समस्या दीर्घकालीन रूपमा समाधानका लागि किसानका प्रतिनिधि र विज्ञसहित मन्त्रालयका सहसचिवको संयोजकत्वमा कार्यदल बनाई कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्ने सहमति भएको छ। चिनी उद्योगीले 1 अर्ब 33 करोड रुपैयाँ भुक्तानी नदिएको भन्दै उखु किसानले 2 सातादेखि काठमाडौँमा आन्दोलन गर्दै आएका थिए। 5 वर्षदेखि उखु किसानको 1 अर्ब 33 करोड रुपैयाँ उधारो राखेका चिनी उद्योगीले भुक्तानीमा आलटाल गर्न राजनीतिक छत्रछाया पाइरहेका छन्। उनीहरूको हिमचिम ठूला राजनीतिक दल र बहालवाला मन्त्रीसम्मै रहेकाले किसानहरू आफ्नो बक्यौता असुल गर्न आन्दोलन नै गर्नुपर्ने अवस्थामा आइपुगेका हुन्।
गाउँदेखि सिंहदरबारसम्मै उखु किसानको आन्दोलनले ध्यान तानेपछि बिहिबार नेपाली काङ्ग्रेसले आफ्ना सांसद तथा महालक्ष्मी सुगर मिलका सञ्चालक वीरेन्द्र कनौडियालाई रकम बुझाउन भनेको छ। उनी सञ्चालक रहेको सर्लाहीको महालक्ष्मी सुगर मिलले किसानको 20 करोड रुपियाँ तिर्न बाँकी छ। कनौडिया प्रदेश 5 को प्रदेश सभामा काङ्ग्रेसका संसदीय दलका उपनेता हुन्। उनले काङ्ग्रेसबाटै 2056 को संसदीय निर्वाचनमा कपिलवस्तुबाट चुनाव जितेका थिए। किसानको 50 करोड रुपियाँ नतिरेका सर्लाहीकै अन्नपूर्ण सुगर मिल र नवलपरासीको इन्दिरा सुगर मिलका सञ्चालक एकै हुन्। सञ्चालक राकेश अग्रवाललाई सर्लाहीका नेपाली काङ्ग्रेसका सांसद र केन्द्रमा बहालवाला एक मन्त्रीको साथ छ। राजनीतिकसँग उनको पारिवारिक साइनो देखिन्छ। उनका भाइ संविधान सभा सदस्य थिए। रौतहट स्थित श्रीराम सुगर मिलका सञ्चालक हितेश गोल्छाले किसानलाई 42 करोड रुपियाँ तिर्न छ। उनी नेपाली काङ्ग्रेससँग नजिक मानिन्छन्। सरकारी स्वामित्वको लुम्बिनी सुगर मिलले भने किसानलाई 10 करोड रुपियाँ तिर्न ढिलाइ हुनुमा सञ्चालक मनिष अग्रवालको निधनलाई कारण देखाउँदै आएको छ। 11 करोड रुपियाँ नतिरेका बागमती सुगर मिलका सञ्चालक राम थापा र जगदीश अग्रवाल शक्तिमा रहने दलका नेतासँग सम्बन्ध बनाउन खप्पिस मानिन्छन्। यसरी उद्योगीले राजनीतिक पहुँचका कारण भुक्तानीमा अटेरी गरेकाले पुसको चिसोमा किसानहरू आन्दोलन गर्न राजधानी आउनु परेको छ।
यदि लाइसेन्स राज्यले दिएको छ भने यदि उसले पेमेन्ट गर्दैन भने राज्यले कारवाही गर्नु पर्दैन। यदि कारवाही गरेन भने कारण त्यही हो, कारवाही गरेन भने यिनीहरूले यस्तै गर्ने हो।
उद्योगीले किसानलाई बक्यौता रकम नदिएका मात्र होइनन्, सरकारले तोकेको भन्दा कम मूल्यमा उखु लिने गरेका छन्। यसबाहेक उद्योगीहरूले राजनीतिक प्रभाव र पहुँचका आधारमा सरकारले किसानको फाइदाका लागि भनेर चिनी आयातमा परिमाणात्मक बन्देज लगाएको छ। यसको नतिजा के भने सीमापारी भारतीय बजारमा भन्दा नेपाली उपभोक्ताले प्रति किलो 26 रुपियाँ महँगोमा चिनी किनिरहनु परेको छ। यो मात्र होइन, सरकारले उखु किसानलाई प्रोत्साहन स्वरूप दिँदै आएको प्रति क्विन्टल 65 रुपियाँका दरले हुन आउने अनुदानमध्ये वार्षिक 45 करोड रुपियाँ उद्योगीकै खातामा गइरहेको छ।
उखु किसानहरूलाई दिएर भनेर 45 करोड प्रत्येक वर्ष 45 करोड रुपियाँ चाहिँ अनुदान बापत भनेर उद्योगीहरूले लिइसकेका छन्। त्यो पनि पैसा दिएन किसानलाई, त्यो पनि पैसा दिएन। त्यस हुनाले यो त हेर्नुहोस्, नेपाल त यो जो कमजोर छ उसको त पुरै नसुन्ने स्थिति बनिसक्यो। जो बलियो छ, जो सरकारलाई चलाउन सक्छ उसको मात्रै कुरा सुन्ने, यो कमजोर वर्ग मरेको मरे गर्ने, उपभोक्ता मर्या मरे गर्ने, किसान मर्या मरे गर्ने, अनि बिचौलिया अर्थतन्त्र चलाउने र जो नेतासँग नजिक बस्छ ऊ चाहिँ जहिले पनि के छ भने उन्मुक्ति पाइरहने अवस्था भनेको चाहिँ एकदम राम्रो सङ्केत होइन। यो राम्रो सङ्केत होइन। कानुनको लागि र सुशासनको लागि योभन्दा व्यङ्ग्य केही हुनै सक्दैन।
चिनी उद्योगीले आफूलाई समेत झुक्क्याएर फाइदा लिएको प्रधानमन्त्रीले यसअघि सार्वजनिक रूपमै बताइसकेका छन्। यो अवस्थामा पनि सरकारले किसानलाई न आफूले तोकेको मूल्य समयमै दिलाउन सकेको छ, न किसानको बक्यौता रकम नै तिराउन सकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र शैलेन्द्र चौधरीका साथ सुमन पन्थ र बसन्तराज शर्मा, काठमाडौँ।